नमस्कार साथीहरू, आज फेरि पनि नयाँ विषयवस्तुको साथ उपस्थित भइसकेको छु तपाईहरुको माझमा। आजको विषयवस्तु रहेको छ कि हामीले टिकटकमा अफलाइन भिडियो चाहिँ कसरी बनाउन सक्छौँ, बिना नेटको भिडियो चाहिँ हामी कसरी बनाउन सक्छौँ, जहाँ कि हामी कुनै बाहिरको लोकेसनमा छौँ त्यतिखेर हामीले भिडियो बनाउनका लागि डाटा या चाहिँ वाइफाई नेटको प्रयोग गर्नुपर्ने हुन्छ र त्यो नेटको प्रयोग नगरिकन पनि हामीले भिडियो चाहिँ कसरी क्रिएट गर्न सक्छौँ, बनाउन सक्छौँ त्यसको बारेमा रहेको छ। र यो भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनु होला र यो भिडियोलाई एक लाइक त गरिदिनु होला र आफ्नो साथीहरूलाई यो भिडियो सेयर गरेर उहाँहरूलाई पनि यो जानकारी दिनु होला कि हामीले अफलाइन भिडियो बनाउन सक्छौँ। अफलाइन बनाउँदाखेरि के हुन्छ भन्दाखेरि हामीले डाटा त सेभ गर्नै सक्यौँ, यदि हामीसँग डाटा लिएर चलाउँछौँ भने हाम्रो पैसाको सेभ हुन्छ र त्यसको लागि हामीले टिकटककै केही फ्युचरहरू छ त्यसको प्रयोग गरेर गर्नेछौँ। भिडियो ल त सुरु गरौँ। भन्दा सुरुमा आफ्नो टिकटक एकाउन्ट ओपन गर्नु होला। टिकटक ओपन गरिसकेपछि त्यसपछि हामीले यहाँ यसमा एउटा के गर्नुपर्ने हुन्छ भनेपछि सुरुमा हामीले अनलाइन हुँदाखेरि तपाईँले कुन कुन डायलग या चाहे म्युजिक या केमा, जस्तो कि मैले यो डायलगमा हामीले यो डायलग रहेको छ, सो यो डायलगमा मैले बाहिर अफलाइन बनाउनु पर्यो भन्दाखेरि के गर्छु भन्दै सो त्यसको लागि हामीले यो जुन साउन्ड छ यसलाई हामीले यसरी साउन्डमा चाहिँ युज गरेर एउटा हामीले भिडियो चाहिँ यत्तिकै सुरुमा क्रिएट गरिदिन्छौँ। यसलाई यसरी गरेर हामीले एउटा भिडियो चाहिँ क्रिएट गरिदिइरहेको हुन्छौँ। यो भइसकोस् अनि तपाईँहरूले बाँकी कुरो अझै भन्नेछौँ। ओके, त्यति बेरसम्म तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाएर यो भिडियो लाइक गरिदिनु होला है। जब कि हाम्रो यो भिडियो यति भइसकेपछि हामीले के गर्न सक्छौँ भन्दाखेरि यति भयो होइन, अब यतिखेर हामी अनलाइन छौँ भने यसलाई चाहिँ हामी के गर्छौँ नेक्स्ट गरेर अनि ड्राफ्टमा सेभ गरिदिन्छ है। ड्राफ्टमा सेभ गरिसकेपछि हाम्रो काम चाहिँ भयो। अझै कतिवटा जुन कि अरू अरू डायलग या चाहिँ अरू अरू सङमा हुन्छ, त्यो अरू अरू सङ चाहिँ तपाईँले त्यस्तै अफलाइन बनाउनु छ भने जुन जुन सङमा चाहिँ केही बाहिर लोकेसनमा तपाईँहरू बनाउन चाहनुहुन्छ भने त्यसको लागि यसरी गरेर फेरि त्यसरी नै अघिको जस्तै यहाँ साउन्ड युज गरेर अनि एउटा रेकर्डिङ गरेर ड्राफ्टमा चाहिँ सेभ गर्नु होला। ड्राफ्टमा सेभ गरिसकेपछि त्यस पछाडि के गर्नुपर्ने छ भने अब म तपाईँलाई अफलाइन गरेर देखाउँछु। मैले वाइफाई अफ गरिदिएँ। त्यस पछाडि मैले यहाँ चाहिँ टिकटकको प्रोफाइलमा गएँ। प्रोफाइलमा गइसकेपछि ड्राफ्टमा हेर्न सक्नुहुन्छ मेरो एउटा ड्राफ्टमा एउटा भिडियो रहेको छ। सो यो भिडियो रहेको छ,
इतना बड़ा गैंगस्टर था।
यसलाई भिडियो रहेको छ। अब यो भिडियोलाई हामी के गर्छौँ भन्दाखेरि यसलाई हाम्रो अब फेरि अर्को भिडियो बनाउनुको लागि हामी के गर्छौँ, ब्याक बटन प्रेस गर्छौँ भन्दाखेरि कन्टिन्यू रेकर्डिङ जुन छ त्यो कन्टिन्यू रेकर्डिङमा क्लिक गर्नुपर्छ। अनि त्यस पछाडि यहाँ क्रसको बटनमा छ जुन चाहिँ हामी काट्नको लागि युज गर्छौँ भन्दाखेरि यो डिस्कार्ड भनेर the list clip भनेर दिएको छ। सो योलाई हामी के ओके गर्छौँ। एन्ड अब चाहिँ हामी फेरि के गर्छौँ, रेकर्डिङ गर्छौँ अफलाइन ठाउँमा जहाँ चाहिँ हामीले नेट नभएको ठाउँमा बनाउनु पर्यो भने यसरी चाहिँ हामीले युज गरेर के गर्न सक्छौँ भन्दाखेरि हामीले आफ्नो भिडियो चाहिँ बनाउन सक्छौँ। बनाइसकेपछि हामीले के गर्न सक्छौँ, यसलाई फेरि ड्राफ्टमा तपाईँ सेभ गर्न सक्नुहुन्छ अनि पछि अनलाइन आएर तपाईँ यसलाई पोस्ट गर्न सक्नुहुनेछ है। ड्राफ्टमा सेभ गरिदिनु होला। ड्राफ्टमा सेभ गरिसकेपछि फेरि यसरी आएर आफ्नो यो भिडियो आयो। त्यसपछि यहाँदेखि त तपाईँहरूलाई थाहा छ नेक्स्ट गर्ने होला। अनि त्यसपछि आफ्नो के हो एडिटिङ सेडिटिङ यहाँबाट गर्न चाहनुहुन्छ भने यसरी गरेर केही इफेक्टहरू राख्न सक्नुहुनेछ अनलाइन आइसकेपछि। हो, यसरी चाहिँ गरेर तपाईँहरू पनि आफ्नो भिडियोलाई अफलाइन चाहिँ क्रिएट गर्न सक्नुहुनेछ है। आजको भिडियोमा यति नै, अर्को भिडियोको साथ फेरि नै उपस्थित हुनुहुन्छ। त्यतिको लागि धन्यवाद। जय नेपाल।